अहिले हामी पर्मुटेसन च्याप्टरमा छौँ। पर्मुटेसनको बेसिक कन्सेप्ट, फर्मुलाहरू के फर्मुलाको रूपमा केही 12वटा, 10 कति 10 कि 12वटा पोइन्ट्सहरू हामीले लेखिसकेको छौँ र त्यही पोइन्टको वरिपरि रहेर हामीले सल्युसन गर्छौँ। हेर्नुहोस् है त, एक्सर्साइजको क्वेसन पनि एक्सर्साइज मल्टिपल चोइस क्वेसन त्यही कन्सेप्टको एराउन्डमा हुन्छ। त्यही कन्सेप्टको रिलेटेड इक्जाम्पल्स चाहिँ क्वेसनमा दिएको हुन्छ। अब जस्तै एक्सर्साइजको क्वेसन हामी अहिले प्रेजेन्ट गर्न गइरहेको छौँ। हेर्नुहोस् त, एक्सर्साइज 3A अहिले हामी सल्भ गर्न गइरहेको छौँ। एक्सर्साइज 3A, 3A मा फर्स्ट तिनवटा जुन क्वेसन छ नि, यो पहिलो तिनवटा क्वेसन, यो पहिलो फर्स्ट तिनवटा क्वेसन हाम्रो बेसिक पर्मुटेसनमा आधारित छ है। त यो तिनटै मध्ये कुन कुन आन्सर गर्न सक्छु, एउटा कुन सल्युसन गर्ने भन त यो तिनटामा। क्वेसन नम्बर 1 त डाइरेक्ट फर्मुला प्रयोग गरेर क्यालकुलेट गर्न सकिन्छ। क्वेसन 1 को छोडिदिन्छु म। क्वेसन 2 को एउटा भन त, फर्स्ट गरौँ कि सेकेन्ड? क्वेसन नम्बर 2 को आरको भ्यालु क्यालकुलेसन गर्नु छ, फर्स्ट गर्ने कि सेकेन्ड? सेकेन्डको गरौँ ल। अहिले हामी 2 को सेकेन्ड गरिरहेको छौँ। सेकेन्ड गऱ्यो भने फर्स्ट सल्युसन गर्न सकिन्छ। ल हेरौँ त, 2 को सेकेन्ड, 2 को सेकेन्ड र 3 को गरिदिन्छु। 3 मल्टिपल चोइस क्वेसनमा पनि सोधिन्छ 2 मार्क्समा। 2 र 3 को अहिले सल्युसन गरौँ त। ल नम्बर 2, अहिले हामी एक्सर्साइज 3A मा छौँ। पर्मुटेसनको एक्सर्साइज हो यो। र यो एक्सर्साइजमा सबभन्दा पहिला हामीले क्वेसन नम्बर 2 को क्वेसन नम्बर 2 को फर्स्ट, 2 को सेकेन्ड के दिएको छ? RP 5 divide R plus 2 P 5 equals to 7 by 22। यो चाहिँ हामीले क्यालकुलेसन गर्छौँ। हेर्नुहोस्, यो सल्भ गर्छौँ। और ओके, अब हेरौँ यो RP5 को फर्मुला भनौँ त। RP5 को फर्मुला आर फ्याक्टोरियल, त्यसपछि आर फ्याक्टोरियल नगरेर यसरी गरिदिउँ, 5 छ नि, 5 भाग लगाइदिउँ, 1 2 3 4 5। आर छिटोको लागि R minus 1, R minus 2, R minus 3, R minus 4 गरेर 5 भाग लगाइदिउँ। 5 छ नि, त्यही भएर डिभाइड भनेको मैले डिभाइडलाई तल लेखिदिन्छु। यसलाई पनि 5 भाग लाउँ, आर प्लस 2लाई कति हुन्छ? पहिलो आर प्लस 2 भयो, पहिलो भ्यालु, पहिलो फ्याक्टर, दोस्रो फ्याक्टर एक कम, योभन्दा एक कम आर प्लस 1, योभन्दा एक कम आर, तिनवटा भयो। त्यसपछि योभन्दा नि एक कम आर माइनस 1, योभन्दा नि एक कम R minus 2, 7 divide by 22। Okay, यो तिनवटा और मल्टिप्लाई गरौँ। माथिको भ्यालु कति छ? माथिको भ्यालु कति छ? मल्टिप्लाई गरिदिउँ, क्रस मल्टिप्लाई गरौँ 12 र यो दुइटैको मल्टिप्लाई गर्दा R square minus 7 R plus 12, यसै गरी 7 यो दुइटैको मल्टिप्लाई गर्दा R square plus 3 R plus 1।
Sir, यो 22 होइन?
22 हो यहाँ, ठिक छ। अब सिम्प्लिफाई गरौँ, 22 R square minus 14 154 R plus 264। त्यसपछि 7 R square plus 21 R plus 7 or 22 minus 7 गर्दा कति हुन्छ? 15, 15 आर स्क्वायर। यसलाई यता गरौँ त, 21 र यो 175 आर, यो घटाउँ त यहाँ, यसमा यो घटाउँ, 264 minus 7 250 57 equals to 0।
अब यो फ्याक्टराइज गर्दा कति हुन्छ? फ्याक्टराइज गरेर आन्सर क्यालकुलेसन कतिमा फ्याक्टराइज हुन्छ? थ्रीले क्यान्सल हुन्छ। ल, पहिला थ्रीले थ्री कमन ल्याउ त। 3 5 5, थ्री गर्दा 3 5 जा 15। थ्रीले यो जाँदैन है, यो जाँदैन। ल, कतिले जान्छ भन त?
क्वाड्रेटिक युज गर्नुपर्छ।
हो, क्वाड्रेटिक युज गर्दा पनि भयो। क्वाड्रेटिकको फर्मुला के छ? Minus b plus minus root b square minus 4 ac upon two। यही लगाइदिउँ, छिटो हुन्छ। कति फ्याक्टराइज गर्न जाने होइन? R equals to minus b plus minus b square भन त। 175को स्क्वायर डाइरेक्ट गरेर लेख त यहाँ। 175को स्क्वायर कति लेखौँ भन त?
30,625।
30,625 minus 4 ac, 4 into 15 into 257। 4 ac लेख त यहाँ, कति लेखौँ?
420।
कति फेरि भन त बाबु?
15,420.
420। त b square minus 4 ac upon 2a, 2a भनेको 15, 15। त यो भयो आरको भ्यालु 175 प्लस माइनस, माथिको सब्ट्र्याक्ट गरेर रुट गरौँ त। सब्ट्र्याक्ट गरी रुट आउँछ, इन्टेग्रल रुट आउँछ कि डेसिमलमा?
डेसिमल आयो सर।
डेसिमलमा आयो। यसको सब
123.30।
123.30 भनेपछि यसको आरको भ्यालु इन्टिजर आउँदैन र इन्टिजर आउनुपर्ने हुन्छ। त्यो त मिलेन। कहाँ मिलेन? यसको भ्यालु, आरको भ्यालु त इन्टिजर आउनुपर्ने, कतै बिग्रिएको छ कि छैन एकचोटि म चेक गर्छु ल। एक कम एक कम एक दुई तिन चार पाँच, ठिक छ। यहाँ r plus two, r plus one, r, r minus one, पाँचवटा, एक दुई तिन चार पाँच, ठिक छ। यो तिनवटा क्यान्सल, are minus three भनेपछि यो सेभेन कसरी आयो? सेभेन त हुँदैन नि। ए, चार तिन सात, ठिक छ। चार तिन 12, यो पनि ठिक छ। यो थ्री टू, यहाँ टू हुन्छ। ल, यो मिस्टेक गर्यो। टू इन्टु वान टू हुन्छ नि त। यहाँ मल्टिप्लाई गर्दा, यो दुइटैको मल्टिप्लाई गर्दा सेभेन टू जा 14। यहाँ एक सानो मिस्टेक भयो है। यो सानो मिस्टेकले गर्दा सबै बिग्रियो। अब यो घटाउँ त। यो 14 घट्दा कति हुन्छ? 50, 250। 64बाट 14 गर्दा 250। अब बल्ल हेर, यसले बिगाइरहेको थियो। हेर त, एउटा सानो मिस्टेकले कहाँ पुग्यो हाम्रो सल्युसन। यो टू हुन्छ है यहाँ, यो दुइटैको मल्टिप्लाई टू। अब फाइभले कमन लिन मिल्छ है। फाइभ हामीले कमन लिन पाउँछौँ। फाइभ कमन लिँदा three r square minus five three जा 15, फाइभ फाइभ जा 25 plus five five जा 25 equals to zero। अब फ्याक्टराइज गर्दा कति भयो? तिन 50को दुई, दुई दुना चार, दुई पञ्चे 10, 255 भनेपछि 35 जानु पऱ्यो भने 25 र 15 र 10, 25 भएन।
30 र 5।
30, 30 र 30 र 5 कसरी हुन्छ?
30 र 5।
पाँच, 10 तिन 30 र 5 हो। यो जिरो भयो। Three r square minus 30 r minus five r plus 50 equals to zero। थ्रीले r square minus 10 minus फाइभले are square होइन, आरमा थ्री are लिन्छौँ यहाँ। त्यहाँ पनि r minus 10 equals to zero। अनि three r, r minus 10 common लिउँ। R minus 10, three r minus five equals to zero। Therefore r equals to 10 or 5 by 3, 5 by 3 भयो। ल, अब ओके, त आरको भ्यालु कति भयो? फ्र्याक्सनमा त आर हुँदैन, आरको भ्यालु 10 भयो। आन्सर यो भयो हाम्रो। फ्र्याक्सनमा त नलिने, यो आरको भ्यालु 5/3 त भ्यालिड भएन हैन, यो त हुनै सक्दैन 5/3, किनभने नम्बर पर पर्मुटेसन भनेको त इन्टिजरमा हुनुपर्छ है। त आरको भ्यालु 10 चाहिँ भ्यालिड भ्यालु भयो। यसलाई यसरी लेखौँ, अर नलेखौँ, आरको भ्यालु 10, आरको value is not equals to 3/5, 3/5 हुन सक्दैन, त्यही भएर यो 0 हुँदैन है, 10 चाहिँ आन्सर भयो। त यसरी क्यालकुलेट गर्न सक्छौँ 2 को, बुझ्यौ? मेटिदिउँ। अब क्वेसन नम्बर 2 को कम्प्लिट भयो, बुझिसक्यौ? ल अब क्वेसन नम्बर 3 को हेरौँ। यो मल्टिपल चोइस क्वेसनमा सोधिन्छ। क्वेसन नम्बर 3, अहिले हामी एक्सर्साइज 3A मा छौँ, एक्सर्साइज 3A। ल अब क्वेसन नम्बर 3 को सेयर गर्दैछु क्वेसन नम्बर 3 को। ल क्वेसन नम्बर 3 अघि नै भनिसकेका थियौँ, यो छ question number 3, m plus n p2 equal to 56 र m minus n p2 12 छ। हामीलाई m र n को भ्यालु क्यालकुलेसन गर्नु छ। अब हेरौँ त गिभेनमा 3 नम्बरको क्वेसन सल्भ गर्न गइरहेको छौँ। गिभेन इन्फर्मेसन के के छ? गिभेन इन्फर्मेसन हामीसँग m plus n p2 equals to 56 and m minus n p2 equals to 12 यो दिएको छ। अब or let m plus n equals to p and m minus n equals to, suppose गरौँ m plus n भनेको x suppose गरौँ र m minus n भनेको y assume गरौँ। Then यो कति हुन्छ? Xp2 equals to 56 and yp2 equals to 12। अब एउटा कुरा हेरौँ त, हेरौँ 2 तल 2 छ भने दुई ठाउँ भाग लाउने, के को x यहाँनिर कति हुन्छ? X minus 1, बस दुईटा लगातार दुईटा नम्बर।
X minus 1,
त्यसो भए 56लाई पनि दुई भाग लाउँ त, लगातारको दुईटा नम्बर कुन कुन हुन्छ? 56 को दुईटा लगातारको नम्बरको दुईटा मल्टिप्लाई गर्दा कुन दुईटा इन्टिजरलाई मल्टिप्लाई गर्दा 56 हुन्छ? तर त्यो दुईटा कस्तो हुनुपर्छ? लगातारको नम्बर हुनुपर्छ। कुन कुन भन त?
8 7
हो 8 इन्टु 7। यसबाट हाम्रो एक्सको भ्यालु कति भयो भन त?
8
8, 8 र 7 भनेको एक्सको ठाउँमा 8 राख्दा 8 माइनस 1 7, इक्वेटिङ गर्न मिल्छ। यसै गरी एन्ड वाइमा पनि सेम गरौँ, y into y minus 1 equals 12लाई पनि दुईटा फ्याक्टरको दुईटा कन्सिक्युटिभ फ्याक्टर भन्नुहोस् त, 12 को कुन कुन हुन्छ लगातारको दुईटा?
4 3
4,
4 इन्टु 3 इम्प्लाइज वाइको भ्यालु कति हुने भयो?
3
4 4।
4,
एक्स र वाइको भ्यालु आयो। Then अब m plus n equals to कति हुने भयो? एक्स छ, त एक्स भनेको 8 एन्ड m minus n भनेको y, y भनेको 4। ल यो दुईटा भ्यालु आइसक्यो, यो दुईटालाई सल्भ गर्दा कति हुन्छ? इम्प्लाइज m को भ्यालु कति? यहीँनिर यो दुईटै क्यान्सल भयो, 2m equals to 12, यो क्यान्सल गर्दा 2m equals to 12, त यसबाट भयो 2m equals to 12, therefore m को भ्यालु 6।
4 6 1
यसै गरी यो घटाउँदा माइनस यो प्लस माइनस गर्दा यो m cancel, 2n equals to also 2n equal to कति हुन्छ? 4, therefore n equals to 2। त m र n को भ्यालु आइसक्यो, बुझ्यौ? ल त यसरी हामीले बुझ्यो यो कसरी m र n को भ्यालु आयो। दुईटैलाई एड गर्दा m को भ्यालु, दुईटैलाई सब्ट्र्याक्ट गर्दा n को भ्यालु, m र n को भ्यालु आयो। त्यसरी मल्टिपल चोइस क्वेसनबाट पनि यसरी सल्भ गर्न सक्छौँ। 3 नम्बरमा 3 नम्बरको क्वेसन मल्टिपल चोइस क्वेसनमा सोधिएको हुन्छ, सोधिएको छ धेरै। एउटा एक्सर्साइज यस्तो क्वेसनको एउटा एक्सर्साइज नै छ है, जुन म तिमीहरूलाई क्वेसन पठाउँछु एक्सर्साइजको। त यो भयो क्वेसन नम्बर 3, यहाँसम्म भयो। अब क्वेसन नम्बर 4 देखिको हेरौँ त, सेयर गर्छु क्वेसन। ल क्वेसन नम्बर 4, अब यो मेटिदिउँ, लेखिसक्यो सल्युसनको भइसक्यो भने मेटिदिन्छु।
ल, क्वेसन नम्बर 4 को लागि ल हेरौँ त, क्वेसन नम्बर 4 मा यो जुन 4 छ नि यहाँ, क्वेसन नम्बर 4 मा के छ भन्दाखेरि how many words, word बनाउनु छ, can be form out of the letter word daughter. Daughter letter कतिवटा लेटर छ काउन्ट गरेर भन त। एनको भ्यालु कति छ? 1 2 3 4 5 6 7 8, आठवटा लेटर छ डटर वर्डमा। र यसरी आठवटा लेटरबाट कति डिफ्रेन्ट वर्डहरू बन्न सक्छ, तर कन्डिसन पनि दिएको छ, भवेल अलवेज अकर टुगेदर। ल, यो क्वेसनको सल्युसन डिस्क्राइब हेरौँ त। टुगेदरको केसको लागि हामीले के भनेको थियौँ, कसरी आन्सर गर्ने भनेको थियौँ टुगेदरको लागि? हेरौँ त, हामीसँग लेटर के छ यहाँनिर क्वेसन नम्बर 4। अहिले हामी एक्सर्साइज 3A मा छौँ। क्वेसन नम्बर 4मा, क्वेसन नम्बर 4मा हामीसँग वर्ड के छ? लेटर, लेटर, लेटर छ हामीसँग कुन कुन? D A U G H T E R daughter, D A U G H T E R daughter. Daughter छ भने यहाँ हेरौँ, D A U G H T E R daughter, D A U G H T E R daughter. अब यसलाई के भनेको छ? कन्डिसन छ so that vowel always occur together, vowel always occur together है, भवेल अलवेज अकर टुगेदर भनेपछि यहाँ भवेल कतिवटा छ? 1 2 3 4 5 6 7 8वटा लेटर छ, जसमध्ये पर्टिकुलर भवेल चाहिँ कतिवटा छ? भवेल 1 2 3वटा भवेल छ। त भवेल तिनवटा भवेललाई टुगेदर गरेर राख्ने। हेरौँ यहाँ 1 2 3 4 5 6 7 8, 8 मध्ये भवेललाई टुगेदर भनेपछि भवेल जति पनि भवेल छ एकै ठाउँमा हुनुपर्ने, त्यसरी लेटर एरेन्ज गर्ने, वर्ड बनाउने। सपोज गरौँ कुनै तिनवटा लेटर यसरी एरेन्ज। टुगेदरको केस हामीले हिजो पनि डिस्क्राइब गरेको थियौँ, यसरी टुगेदर हुँदा यसरी सर्कल गरिदिने। यस यस,
सर, यो भवेललाई अगाडि नै लेख्न मिल्दैन?
जहाँ पनि जान्छ यो तिनटै जहाँ पनि जान्छ, तर टुगेदर नै। यहाँ पनि हुनसक्छ तिनटै, तर तिनवटा भवेल छ भने एकै ठाउँमा है, यहाँ पनि हुनसक्छ, अथवा 1 2 3 4 5 6 7 8 यहाँ पनि हुनसक्छ। यही त कति ठाउँमा हुनसक्छ भन्न खोजेको। तर यो भवेल
त्यसलाई आरलाई R1 हुन्छ होइन तिनीहरूको?
के आर भनेको
मतलब त्यो तिनवटालाई एकै ठाउँमा गर्नु पऱ्यो भने एउटा
तिनवटा कुन कुन भवेल हो भन त? तिनवटा भवेल कुन कुन हो भन त? ए you are कहाँ छ?
AUR
ई छ। यो तिनवटा जहाँ राख्दा पनि एकै ठाउँमा छ है। त त्यही भएर टुगेदरको फर्मुला लाउनु पर्दा हाम्रो आन्सर के हुन्छ? यो एकै ठाउँमा हुँदा पनि अगाडि ए हुनसक्छ, अगाडि ई हुनसक्छ, बिचमा यो आफैभित्र पनि त्यो रेन्ज हुन्छ। यसले त भनेको छैन कि एबाटै सुरु हुने, भवेलमा पनि एबाटै सुरु हुने अथवा युबाटै सुरु हुने अथवा ईबाट सुरु हुने तोकेको छ? छैन। यति मात्र भनेको छ तिनवटा जुन भवेल छ नि एकै ठाउँमा हुन्छ। एकै ठाउँमा पनि यो तिनवटाकै पहिले हिसाब गरौँ त, त्यसपछि तिमीले भन्यौ नि अगाडि पछाडि हुनसक्छ। यो तिनवटा एकै ठाउँमा हुँदा यसरी पनि हुनसक्छ, ए ई यु पनि हुनसक्छ होइन, त्यसरी इयुए पनि हुनसक्छ। त यो कति तरिकाले एरेन्ज हुन्छ? तिनवटा आफै भवेल। त हामीले भनेको थियौँ विदिनभित्रको एरेन्ज गरौँ त तिनवटा छ भने 3 फ्याक्टोरियल, 3 फ्याक्टोरियल पहिला विदिनको एरेन्जमेन्ट गरौँ। अब यो तिनवटा मानौ यो भित्र छ, त यहाँ पनि यो तिनवटा यहाँ पनि हुनसक्छ, यो तिनवटा 1 2 3 यहाँ पनि हुनसक्छ, 1 2 3 4 5 6 7 8 यो तिनवटा यहाँ पनि हुनसक्छ, जता पनि हुनसक्छ। अर्थात् 1 2 3 4, 5, 6, छवटा भयो। यसलाई एउटा सर्कललाई टेक्निक के छ, जसलाई टुगेदर गर्नु छ त्यसलाई सर्कल गरेर एक युनिट अब सपोज गर्ने विदिनको एनालाइसिस गरेर। त्यसपछि कतिवटा छ, 1, 2, 3, 4, 5, 6, त 6 फ्याक्टोरियल। यसरी विदिन एन्ड बिट्विनको एरेन्ज गरेपछि टुगेदरको क्यालकुलेसन हुन्छ। यो भयो हाम्रो आन्सर। यसलाई क्यालकुलेसन गर्नु पर्यो भने 3 फ्याक्टोरियल भनेको कति हुन्छ? 3 फ्याक्टोरियल, पहिला 0 फ्याक्टोरियल भनेको म फ्याक्टोरियल फेरि रिभाइज गरिदिन्छु। 0 फ्याक्टोरियल भनेको भन त सबैजना बोल त, 0 फ्याक्टोरियल कति?
1।
1। 1 फ्याक्टोरियल कति?
1 0
1। 2 फ्याक्टोरियल कति? 2 इन्टु 1 2। 3 फ्याक्टोरियल कति? 3 इन्टु 2 इन्टु 1 कति हुन्छ?
2, 1।
6। 4 फ्याक्टोरियल कति? 4 इन्टु 3 इन्टु 2 इन्टु 1 कति? 24। 5 फ्याक्टोरियल कति? 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1 120। र 6 फ्याक्टोरियल कति? 720। बुझ्यौ? यो कमसेकम यति 5 फ्याक्टोरियल सम्झिराख्ने, भ्याट्टै भनिदिने। 2 factorial 2, 3 factorial 6, 4 factorial 24, 5 factorial 120, 7 6 factorial 720। यो चाहिँ सम्झिराख्ने। मल्टिपल चोइस क्वेसन गर्नु छ नि, भ्याट्टै 5 फ्याक्टोरियल 120, 6 फ्याक्टोरियल 720। त 3 फ्याक्टोरियल भयो त तिम्रो 6 र 6 फ्याक्टोरियल 720। मल्टिप्लाई गरौँ, 0 2 6 दुना 12, 7 सय 42 43। यो भयो आन्सर। यतिकै यो अप्सन पनि दिन सक्छ, यही टिक गरिदिने अथवा यसरी। त यसरी टुगेदर यो बिट्विन र विदिनको केसमा के गर्ने, टेक्निक सम्झिने। बिट्विनको के अरे टुगेदरको केस छ भने जुन पर्टिकुलर थिङ्सको टुगेदर छ त्यसलाई सर्कल गर्ने र त्यो कतिवटालाई टुगेदर गरिएको छ त्यसलाई पहिला एरेन्ज गर्ने, त्यसपछि त्यो एरेन्ज भइसकेपछि त्यसलाई एउटा एक युनिट सपोज गरेर बाँकीलाई यसरी 1 2 3 4 कतिवटा छ डिफ्रेन्ट अब्जेक्ट त्यसलाई काउन्ट गरेर विदिन, यसलाई भन्छ विदिन, यसलाई बिट्विनको एरेन्जमेन्ट, विदिन बिट्विन एरेन्जमेन्ट गरेर टुगेदरको क्यालकुलेसन गर्ने। एउटा मात्र यो क्वेसन होइन डटर भन्ने, थुप्रै क्वेसन आउँछ यसपछि, धेरै क्वेसन, 25-30वटा क्वेसन हामीले यस्तो पाउँछौँ यो च्याप्टरमा, यो पर्मुटेसनमा। र टेक्निक सेम, जुन अहिले टेक्निक भने नि विदिन जसलाई टुगेदर गर्नु छ त्यसलाई सर्कल गरिदिने, त्यो भित्र कतिवटा छ विदिनमा त्यसको एरेन्जमेन्ट, र त्यसपछि एक काउन्ट यसलाई एक युनिट काउन्ट गरेर बाँकी रहेकोलाई एरेन्ज गर्ने, त्यसलाई भन्छ बिट्विन एरेन्जमेन्ट, बिट्विन र विदिनको एरेन्जमेन्ट भयो। यसै गरी यो कम्प्लिट भयो। क्वेसन नम्बर हामीले 4 को गरिसक्यौँ। क्वेसन
ल्याङ्ग्वेज मिलाएर।
ल्याङ्ग्वेज मिलाउनु पर्दैन, यो मल्टिपल चोइस क्वेसनमा सोधिने हो, लङ क्वेसन कहिले आएको छैन है। पहिला कन्सेप्ट बुझौँ, ल्याङ्ग्वेज त एकछिनमै लेख्न सक्छौँ। के लेख्ने, ल्याङ्ग्वेज लेख्नु पऱ्यो भने यसको वर्डमा के लेख्ने भन्न सक्छौ। यो first of all there are 3 vowels and out of total letter 8 there are 3 vowels which are A, U, I, and first of all all the vowels are arranging together in 3 factorial ways. Hey, now total number of arrangement of 8 letter, total number of arrangement of 8 letters so that vowels together is 3 factorial into 6 factorial. Answer यो डाइरेक्ट गरिदिने, यसको फर्मुलै छैन कुनै, मल्टिपल त्यो काउन्टिङ मेथड गरिरहेछौँ। कुरो बुझ्यौ? त यो तिमीलाई यस्तो लङ क्वेसनमा सोधिँदैन, मल्टिपल चोइस क्वेसनकै हो यो। लङ क्वेसन जुन सोधिन्छ त्यसलाई हामीले लङ क्वेसनको प्याटर्नले सोल्युसन गर्छौँ। हुन त यो एक्सर्साइजमा दिएको छ। नम्बर 5 पनि एकछिनमै आन्सर गर्ने क्वेसन हो यो। हेरौँ त, यहाँ म यहीँ एक्सप्लेन गरिदिन्छु के भनेको छ। यहाँ कतिवटा बस छ, कतिवटा बस भनेको छ, 10वटा बस सर्भिस छ, 10वटा बस सर्भिस छ। कहाँ छ? काठमाडौँ टु विराटनगरको। कति तरिकाले एकजना मान्छे काठमाडौँबाट विराटनगर जाने र त्यही र रिटर्न बाई डिफ्रेन्ट बस, तर फरक बसले फर्किने, कति डिफ्रेन्ट तरिकाले त्यसरी चुज गर्न पाउँछौँ हामीले बस है। त यहाँनिर हेरौँ, हामीसँग कतिवटा बस छ, 10वटा। कुन कुन बस त? ए बी सी, बसको नाम मैले लेखिरहेको छु, डी एबिसिडिई ई। यहाँ बरु योभन्दा राम्रो यतातिर म देखाइदिउँ सल्युसनै। ल हेरौँ त, 5 नम्बरको कतिवटा बस छ पहिला एज्युम गरौँ। हामीसँग बस छ A B C D E F G H I J। कतिवटा बस छ? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। 10वटा बस छ है, 10वटा बस छ। 10वटा बसमा के भने पहिला काठमाडौँदेखि विराटनगर जानुपर्ने, काठमाडौँ टु विराटनगर जान कति अप्सन? काठमाडौँ टु विराटनगरमा कति अप्सन छ? कतिवटा अप्सन छ अहिले? काठमाडौँ टु विराटनगरको 10वटा बस छ। त हामीले काठमाडौँबाट विराटनगर जानु 10 अप्सन भयो, 10 मध्ये कुनै एउटामा जान सक्छौँ। मानौ हामी गयौँ बी बसबाट गयौँ, बिसबाट कहाँ गयौँ? काठमाडौँ विराटनगर गयौँ। अब फर्किनु पर्यो, विराटनगर टु काठमाडौँ फर्किनु पर्यो। कुन बसले फर्किने कन्डिसन भनेको छ? Return by different bus. Different bus भनेको अब बी बस जुन बसले गएको छौँ त्यो बसले नफर्किने। अब कति अप्सन छ? फर्किने अप्सन कतिवटा छ अब? बोल त बोल, कतिवटा?
9।
9वटा, 9 अप्सन्स।
9।
र प्रिन्सिपल अफ काउन्टिङ मेथडले के भन्छ? मल्टिप्लाई गर्ने अप्सन्सलाई दुई ठाउँ भयो नि, बी र अर्को फर्किने 9वटा अप्सन। त टोटल कति भयो? 10 into 9 equals to 90 वेजले हामीले बस चुज गर्न सक्छौँ। त्यो कुन कुन भयो? जस्तै बिए एउटा वे भयो, बिसी अर्को भयो होइन। बीबाट गएको छ, बीबाट फर्किन पाउँदैनौँ। त्यस्तो भएको सेम बसले फर्किने भनेको भए बिबी हुन्थ्यो, सिसी हुन्थ्यो यस्तो। तर डिफ्रेन्ट बसले भनेपछि यसरी 90वटा अप्सन हुनसक्छ। बिडी बीबाट गएको छ, यहाँ काठमाडौँबाट विराटनगर गएको छ भने फर्किने अप्सन कति भयो? बिए, बिबी, बिडी, यसरी कति? टोटल 90वटा। एबाट गएको छ भने पनि कतिवटा हुन्छ? 9, हरेकको 9 9वटा हुन्छ। यसको 9वटा, बीबाट गएको छ भने फर्किन 9वटा अप्सन, एबाट गएको छ भने फर्किन 9वटा अप्सन, सीबाट गएको छ भने फर्किन 9वटा, त हरेकको 9 9 9 अप्सन भएपछि टोटल 90 भयो नि त। त यसलाई यति यसरी एनालाइसिस गरेर गर्ने नै होइन। हामीले डिफ्रेन्ट बनाएको छ भने यो 10वटा मध्ये कुनै दुईवटा बस चुज गर्ने, एरेन्ज गर्ने, त 10 P2 गरिदिने सक्यो। 10वटा मध्ये कुनै दुईवटा बस जाने एउटा, फर्किने एउटा, जानलाई त दुईवटा बस, डिफ्रेन्ट बस भनेको छ। त्यही भएर यसको फर्मुला कति भयो? 10 into 9, 90, simple. अब यही क्वेसनमा म क्वेसन चेन्ज गर्छु। अब यो त डिफ्रेन्ट बस भयो, डिफ्रेन्ट बसमा बसेज होइन। अब यस्तो क्वेसन छ, जुनसुकै बसले जान र जुनसुकै बसले आउने, फर्किने आउने भनेको भए, जस्तै क्वेसन यसरी सोधेको भए, how many way a man go from Kathmandu Biratnagar and return to Biratnagar to Kathmandu? त्यहाँ रेस्ट्रिक्सन छैन, डिफ्रेन्ट अथवा सेम भनेकै छैन। त कति हुन्छ? एनी वे काठमाडौँबाट विराटनगर, विराटनगरबाट काठमाडौँ फर्किनु भनेको 10, 10 जान 10 फर्किन, त यहाँनिर त घट्दैन। त्यही भएर 10 10को कति हुन्छ? 2 पावर भनेपछि जुन बसले गएको छ त्यही फर्किन सक्छ। दुईवटा अप्सन भयो नि, 10 जाने 10 फर्किने भनेपछि यहाँ अप्सन घट्दैन एनी वेमा। भनेपछि बीबाट गएको छ, बीबाटै फर्किन्छ, त 100 वेज आन्सर हुन्थ्यो। अब यो क्वेसन छ सेम बसबाट return by the same buses, return by the same buses कुन हुन्छ त? जाने 10वटा अप्सन, फर्किने त्यही अप्सन 10 मात्र। त्यो रिटर्न सेम बस भन्नुको अर्थ एबाट गयो भने एबाटै फर्किने एउटा भयो, बीबाट जाँदा बीबाटै फर्किने। त्यसै गरी एए बिबी सिसी गर्दै जाँदा 10वटा हुन्छ नि, ए बिबी सिसी डिडिई एफएफ जिजी एचएच आइआई जेजे, 10वटा भयो त 10 वेज। यो तिनवटा क्वेसन भयो। डिफ्रेन्ट बस भयो 10 इन्टु 9, जुनसुकै बस आउन जान सकिने भनेको 100 in 10 into 10, र सेम बसमा फर्किने भने जाँदा त 10वटा चोइस पाउँछ, त्यही बसले फर्किनु छ भने एउटै चोइस पायो त 10 इन्टु 1 10 वेज। यसरी हामीले आन्सर गर्न सक्छौँ। तिनवटा क्वेसनको मैले आन्सर गरेँ, तर क्वेसन सोधेको थियो यही।
सर।
यस।
सर, त्यो एनिवेजलाई फर्मुलामा हालेर गरिदिनु।
10को पावर एन, एनको पावर are हुन्छ, एनको पावर are repetition भएको सम्भावना भएको हुँदा कुनै अब्जेक्ट रिपिट हुन सक्छ भने एन पावर are हो। यो फर्मुला हामीले लेखेको त छैनौँ, फर्मली काउन्टिङ मेथडबाटै गर्न सकिन्छ भनेर फर्मुला नलेखेको। हाम्रो डिफ्रेन्ट भएको भए एनपिआर, डिफ्रेन्ट नभएको केसमा सेम रिपिट हुन सक्ने भएकोले एन पावर are हुन्छ।
त एन भयो 10, 10को पावर are, दुईवटा जान फर्किन दुईवटा, त्यही भएर एन पावर are. त फर्मुला भयो। त फर्मुला नहेर्ने, काउन्टिङ मेथड बेसिक हो। काउन्टिङ मेथडले हामीले सबै ठाउँमा सपोर्ट गरिदिन्छ। फर्मुला हरेक ठाउँमा फर्मुला चाहिँ गर्न सक्दैनौँ, तर काउन्टिङ मेथड जुन छ नि, principle of counting method, option multiply गर्ने टेक्निक, त्यो चाहिँ सबै ठाउँमा हामीलाई सपोर्ट गरिदिन्छ जस्तो सुकै रेस्ट्रिक्टेड केसमा। त्यही भएर मैले के फोकस गर्छु, फर्मुला भन्दा पनि यो जुन यो काउन्टिङ अप्सन छ नि, अप्सन मल्टिप्लाई गर्ने method, counting method, principle of counting method हो, त्यसलाई म बढी ग्राह्यता दिन्छु। तिमीहरूले त्यसलाई चाहिँ बढी प्रमुखता दिने। यसले चाहिँ डिफिकल्ट प्रब्लम, रिस्ट्रिक्टेड केसको प्रब्लमलाई पनि हामीलाई सल्भ गरिदिन्छ। ल अब हेरौँ, काउन्टिङ मेथड नै म बढी प्रायोरिटी हरेक क्वेसनमा दिन्छु ग्राह्यता है त। 5देखि अनवार्ड जहाँसम्म छ नि, 5देखि अब पछिको जति पनि क्वेसन छ 10 12 12 13 नम्बरको क्वेसनसम्म सबैमा हामीले यही काउन्टिङ मेथड नै टेक्निक प्रयोग गर्छौँ है त। ल यो भयो क्वेसन नम्बर 5 को। म यहाँनिर के गर्छु, प्रत्येक लङ क्वेसनको जुन छ नि लगभग सबै क्वेसनलाई एक्सप्लेन गरिदिन्छु र यो एक्सप्लानेसनको आधारमा तिमीहरूले मल्टिपल चोइस क्वेसन आफैले आन्सर गर्नु है। सबै एक्सप्लेन गरिदिन्छु र यसको आधारबाट तिमीहरूले के गर्छौ, मल्टिपल चोइस क्वेसन सल्युसन गर्छौ, हुन्छ। ल त 5 को गऱ्यौँ। अब मलाई त्यसमा चाहिँ सेयर पनि गर्नु, अहिले यसमा तिमीहरूले कति जान्यौ जानेनौ, सिक्यो सिकेनौ, यो कुराहरू सेयर पनि गर्दै जानु, अनम्युट गरेर बेला बेलामा। क्वेसन नम्बर यो 6 को हेरौँ। अब क्वेसन नम्बर 6 मा के छ भन्दाखेरि, क्वेसन नम्बर अब 6 को हेरौँ। How many word can be form letter oriental, oriental, तर ए र ई अड प्लेसमै हुनुपर्छ। ए र ई कहाँ हुनुपर्ने छ, अड प्लेसमै। ल यो लेटरको एरेन्जमेन्ट गरौँ त। ल हामीसँग कुन लेटर छ, क्वेसन नम्बर 7 सल्युसन, सल्युसन।
6 हो।
ल अब question number oriental, ORIENTAL।
Sir, सिक्सको solution.
हजुर,
So 6 हो क्वेसन।
ए question number 6, okay question number 6 हो ओरिएन्टल। तर कन्डिसन के भनेको छ, कन्डिसन हाम्रो के छ, कतिवटा लेटर छ, 1 2 3 4 5 6 7 8 लेटर छ, 8वटा लेटर छ। कन्डिसन के छ, कन्डिसन छ A and E, A and E always occupy odd place, odd places. त ए र ईलाई त अड प्लेसमै राख्नुपर्ने हुन्छ। त्यसो भए उपयुक्त त दुईटा लेटर भयो अड प्लेसमा जान, ए र ई, अरू गए नि नगए नि केही रेस्ट्रिक्सन भनेको छैन, तर ए र ई दुईटा लेटर अड प्लेसमै जानुपर्ने भयो। त टोटल अड प्लेस कतिवटा छ भन त, नम्बर अफ अड प्लेस कतिवटा हुन्छ अड प्लेस, यसको क्वेसनको आन्सर देऊ। अड प्लेसेस त कतिवटा छ यहाँ लेटर, 8वटा। त्यहाँ हेरौँ, 1 2 3 4 5 6 7 8। अहिले ल्याङ्ग्वेजमा लेख्नुभन्दा नि प्रमुखता कसलाई दिने, लजिकलाई, कसरी हामी गरिरहेछौँ त्यो टेक्निक जानु। यसमा धेरै ठुल्ठुला फर्मुलाहरू अरू अरू च्याप्टरमा पढ्यौँ, तर यसमा फर्मुला छैन, यो लजिक हेर्ने हो। त 8वटामा अड प्लेस पहिला त हेर्ने, किनभने हामीलाई त ए र ईलाई अड प्लेसमा राख्नु छ। त पहिला अड प्लेस काउन्ट गरौँ। अड प्लेस भनेको यो पहिलो प्लेस, यो भयो अड प्लेस, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैठौँ, सातौँ, सातौँ प्लेस है। अनि हेरौँ 7वटा प्लेस छ, 7वटा प्लेसमा 1 2 3 4, चारवटा उपयुक्त भयो। के को लागि? ए र ई राख्ने चारवटा उपयुक्त ठाउँ भयो। ए यहाँ राख्दा पनि भयो, ए यहाँ राख्दा नि भयो, ए यहाँ राख्दा नि भयो, ए यहाँ राख्दा नि भयो, ई पनि यो चारवटा मध्ये कुनै दुई ठाउँमा। त हामीले के गर्छौँ यसको सल्युसनको लागि, चारवटा अड प्लेस पनि पहिला अड प्लेसलाई सेटल गरिदिउँ, किनभने अड प्लेस रिस्ट्रिक्सन छ। त 4P2 भनेपछि चारवटा प्लेसमध्ये दुईवटा प्लेस एरेन्ज गरिसक्यौँ। त्यो दुईवटा प्लेसमा कुन कुन पर्टिकुलर, यो ए गइसक्यो, अर्को ई गइसक्यो, यो दुई ठाउँमा, कुनै दुई ठाउँमा, चार मध्ये कुनै दुई ठाउँमा, मानौ यहाँ गयो र यहाँ अकुपाई भइसक्यो। अब बाँकीको लागि रेस्ट्रिक्सन, कुनै रेस्ट्रिक्सन छ? छैन।
कतिवटा ठाउँ छ अब बाँकी? 1 2 3 4 5 6वटा ठाउँ। कतिवटालाई एरेन्ज गर्नु बाँकी छ? 1 2 3 4 5 6, त 6p6 भयो। यदि यो नभएको भए, यो नदिएको भए, यो क्वेसन रेस्ट्रिक्सन नदिएको भए सिधै भन्थ्यो ओरिएन्टललाई कति तरिकाले एरेन्ज गर्ने भनेको भए हामीले के गर्थ्यौँ? 8p8, आठवटाको आठवटा एरेन्ज गरिदिने। त 8p8 सिधै गरिदिन्थ्यौँ। सिधै हामीले 8p 8p8, आठवटा अब्जेक्टलाई एरेन्ज गर्ने, त 8p8। एनवटा अब्जेक्टलाई अब एरेन्ज गर्ने npn। तर यहाँ कन्डिसन मिलाउनलाई पहिला दुईवटा एरेन्ज गरिदियौँ, दुईवटा एरेन्ज भइसक्यो, त्यसो भए छवटा प्लेस छवटा लेटरलाई एरेन्ज गरिदिने। यो बुझ्यो लजिक? यसको त क्यालकुलेसन तब गर्न सक्छौ नि, यसको रिजल्टको क्यालकुलेसन अप्सनमा कि त यस्तो दिएको हुन्छ कि त यसको रिजल्ट क्यालकुलेसन गरेको हुन्छ। त 4p2 कति भयो? दुई ठाउँ। 4p2 भनेको 4 इन्टु 3 र 6p6 भनेको npn भनेको हामीले फर्मुला लेखाएको थियौँ, npn भनेको एन फ्याक्टोरियल, त यो भयो 6 फ्याक्टोरियल। त यो भयो 12। 6 फ्याक्टोरियल भनेको कति भनेको थिएँ अघि नै? कसैले सम्झिरहेछौ? याद छ?
720।
Very good. ल, यसको हिसाब गरिदिने, यति वेज, यसलाई मल्टिप्लाई गर्ने, यति वेज, सिम्पल लजिक बुझ्यौ? यदि यो कन्डिसन नदिएको भए कति आन्सर हुन्थ्यो भन त? 1 2 3 4 5 6 7 8, 8p8, 8 factorial हुन्थ्यो बस। त जहिले नि रेस्ट्रिक्सनलाई फुलफिल गर्ने, बाँकीलाई एरेन्ज गरिदिने नर्मल तरिकाले यो काउन्टिङ। ल, त यो 6को मैले डिस्क्राइब गरिसकेँ। अब 7मा जाउँ, क्वेसन नम्बर 7। ल, अब 7 नम्बर, क्वेसन नम्बर 7को हेरौँ त। ल, 7 हेरौँ। 7मा हामीसँग लेटर कुन दिएको छ? PEOPLE, people. Arrange taken all at a together भनेको सबैलाई एरेन्ज गर्नु छ, तर कन्डिसन चाहिँ यहाँ 2P never come together, never come together। ल हेरौँ, नेभर टुगेदरको के के टेक्निक छ सम्झिरहेछौ? हिजो मैले के भनेको थिएँ? नेभर टुगेदरलाई कसरी क्यालकुलेसन गर्ने? नेभर टुगेदर भएको अवस्थामा के छ? 7 नम्बरको त सल्युसन गर्न गइरहेको छु, तर मलाई त्योभन्दा बिफोर यो भन, नेभर टुगेदरको कसरी कुन टेक्निक प्रयोग गर्ने भनेको थियौँ? टोटल एरेन्जमेन्ट माइनस टुगेदरको एरेन्जमेन्ट, टुगेदर एरेन्जमेन्ट। सम्झिरहेको छौ? यो टेक्निक हिजो भनेको थिएँ, टोटल एरेन्जमेन्ट र टुगेदरको एरेन्जमेन्ट। के नेभर टुगेदर भनेको छ? 2P, never 2P, दुईटा पी नेभर टुगेदर, त टोटल एरेन्जमेन्ट अनि 2P together. त पहिला हामीले नेभर टुगेदर क्यालकुलेसन गर्नु छ भने पहिला दुईटा पी टुगेदर भएको केस क्यालकुलेसन गरौँ र टोटल एरेन्जमेन्ट गरौँ, टोटल एरेन्जमेन्टबाट घटाइदिउँ। त भन त, टोटल एरेन्जमेन्ट कति छ? कतिवटा लेटर छ? लेटर हामीसँग कुन कुन छ यहाँ? PEOPLE।
Sir,
हजुर,
त्यहाँ माथि 4 इन्टु 2 हुन्छ कि 3 नै हो?
यो 4p2लाई कसरी गर्ने? 4p2 भनेको दुई ठाउँ भाग लगाउने र 4 1 कम गर्दै जाने। 4p3 भएको भए के गर्थ्यौँ? 3 ठाउँ भाग लगाउँथ्यौँ, 2 गर्थ्यौँ, अझै कम हुँदै जान्छ नि। यो टेक्निक परेको छ कि छैन यस्तो? तल भनेको त्यति प्लेस, माथि घट्दै जाने। जस्तै अस्ति पनि भनेको थिएँ, 10p4 भएको भए के गर्छु भन त? 4 भाग लाउने, 10 9 8 7। ल, 10 9 8 7। ओके, ल अब भयो। PEOPLE। ल अब हेरौँ, PEOPLE।
कति टोटल एरेन्जमेन्ट कति भयो? 1 2 3 4 5 6, 6 फ्याक्टोरियल। तर एउटा कुरा हेरौँ, अलाइक टर्मलाई डिभाइड गर्ने भनेर एउटा फर्मुला हिजो लेखेको थियौँ। यहाँ हेर्नु त पी र पी त अलाइक छ दुईटा, त 2 फ्याक्टोरियलले डिभाइड गरिदिन्छौँ। टोटल एरेन्जमेन्ट भयो। अर्को पनि रिपिट छ, हो ई पनि रिपिट छ, फेरि अगेन 2 फ्याक्टोरियल डिभाइड गरिदिन्छु। टोटल एरेन्जमेन्ट यो भयो। र रिपिट भएको केसमा डिभाइड गर्नै पर्छ भनेर हामीले हिजो पढेको थियौँ फर्मुलामा। अरू पनि रिपिट छ छैन, त यो भयो टोटल एरेन्जमेन्ट। माइनस टुगेदरको केसमा के गर्ने गरेका थियौँ? टुगेदरको केस छ भने हामीले 1 2 3 4 5 6वटा लाइन ड्र गर्छौँ, 1 2 3 4 5 6 ड्र गर्छौँ। र कुन कसलाई टुगेदर भनेको छ? दुईटा पीलाई, भनेपछि दुईटा लेटरलाई टुगेदर गर्ने। त कुनै ठाउँमा टुगेदर गरिदिउँ, ल यहाँ टुगेदर गरेँ। र टुगेदरको केसमा हामीले के भनेको थियौँ? पहिला टुगेदरलाई एरेन्ज गरौँ, त दुईटा टुगेदर छ, दुईटा, त 2 फ्याक्टोरियल। विदिनको भयो, अब बिट्विनको, अब यसलाई 1 काउन्ट गर्ने, त 1 2 3 4 5, त 5 भनेको 5 फ्याक्टोरियल। विदिन एन्ड बिट्विनको एरेन्जमेन्ट गऱ्यौँ, तर रिपिट भइरहेछ, त रिपिट नबिर्सिने। रिपिटिसन यदि अलाइक टर्म छ भने दुईटा पी त 2 फ्याक्टोरियल, दुईटा ई त 2 फ्याक्टोरियल। यो रिपिटिसन छ भने डिभाइड गर्न नबिर्सिनु। जसोसुकै एरेन्जमेन्ट भए पनि यदि यो फरक फरक लेटर भएको भए डिभाइड गर्नु पर्थेन, जस्तै लास्ट क्वेसनमा हामीले हेरेको थियौँ। अब यसको माथिको सेम भ्यालु आयो, त्यही भएर 6 फ्याक्टोरियल भनेको 720 माइनस 2 फ्याक्टोरियल 2, 5 फ्याक्टोरियल भनेको 120 है, अपन 2 फ्याक्टोरियल भनेको 2 इन्टु 2। ल यसको हिसाब क्यालकुलेसन गरेर भयो। सबैजनाले बुझ्यो? सबैजनाले बुझ्यो?
Yes, sir.
Okay, अब यसपछि 7 पछि क्वेसन नम्बर 8 म सबै डिस्क्राइब गरिरहेको छु है, ताकि तिमीहरूलाई यही क्वेसनहरू मल्टिपल चोइस क्वेसनमा रिपिट हुन्छ र तिमीहरूलाई सोच्नै पर्दैन, ए यसरी यसरी डिस्क्राइब गरेको थियौँ, ठ्याक्कै यही टेक्निक लगाउँ जुन सरले हामीले क्लासमा एक्सप्लेन गरिदिनु भएको थियो त्यही अनुसारले सल्भ गरिदिउँ भन्ने हुन्छ त्यति बेला जब तिमी मल्टिपल चोइस क्वेसन सल्भ गर्छौ। ल अब क्वेसन नम्बर 8 को हेरौँ त। क्वेसन नम्बर 8, क्वेसन नम्बर 8मा के छ हेरौँ। Question number 8, how many number 4 digit, 4 डिजिटको number बनाउनु छ। डिजिट हामीसँग फिगर कति छ? 3 4 5, 2 3 4 5, चारवटा डिजिट छ। तर डिजिट चाहिँ रिपिट हुनु भएन। एकचोटि कतै लेखिसकेका छ भने, जस्तै 22 लेख्यो भने डिजिट रिपिट भयो त त्यस्तो हुनु हुँदैन। 220 लेख्दा 2 2 रिपिट भयो, त्यस्तो हुनु हुँदैन, रिपिट हुनु हुँदैन। No digit repeated in any number. जतिसुकै नम्बर बनाऊ तर डिजिट एउटा नम्बरभित्र दुईचोटि सेम डिजिट लेख्नु भएन। ल त्यो त धेरै सजिलो छ, चारवटा लेटर छ। भन त
सर, अघिको when two P comes टुगेदरमा नि त्यो two factorial multiply five factorial by एउटा छ, अब बाँकी त त्यो माथि तल टु फ्याक्टोरियल मात्रै हुने हो।
कुन एउटा बाँकी छ भन त बाबु?
सर, यहाँ हेर्नु त।
कुन बाँकी छ एउटा?
टुगेदरको केसमा हेर्नु नि त।
टुगेदरको केसमा हामीले माथि टुगेदर गऱ्यौँ, पहिले फरक छ भनेर सम्झेर हामीले एरेन्ज गर्छौँ, यो यसमा रिपिट छैन भन्ने हिसाबले हामीले एरेन्ज गऱ्यौँ टुगेदरको केस, दुईवटा पी टुगेदर बाँकीको एरेन्जमेन्ट। तर यसो विचार गरेर हेर्दा त रिपिटिसन देखिरहेको छौँ, पी दुईवटा पी एक नासको छ, त्यही भएर टु डिभाइड, त्यसपछि डिभाइड। यो त छैन, रिपिट छैन भनेर हिसाबले नर्मल वेमा क्यालकुलेसन गर्ने। तर पछि त्यसपछि नर्मल वेमा क्यालकुलेसन गरेर, जस्तै एउटा फर्मुला तिमीहरूले यस्तो लेखाएको थियो नि, n factorial p factorial q factorial भन्दाखेरि के पहिला त नर्मल वेमा क्यालकुलेसन गर्दा एन फ्याक्टोरियल हुन्छ, तर पछि हेर्छौँ ओके एउटा अलाइक टर्म पीवटा छ त पीले फ्याक्टर, अर्को अलाइक टर्म क्यूवटा छ त क्यूले डिभाइड गर्छौँ, जति रिपिट छ पछि डिभाइड गर्छौँ नि। त यही हामीले के गर्यौँ, नर्मल वेमा हिसाब गऱ्यौँ, त्यसपछि हेर्दा त ए रिपिट छ, त्यसरी डिभाइड गर्ने। बुझ्यौ? ठिक छ। पहिला त डिफरेन्ट भन्ने दुईटा पी फरक फरक हो भनेर सम्झेर पी1 पी2 हो भनेर सम्झेर एरेन्ज गऱ्यौँ है, त्यसपछि त्यो त सेम हुँदो रहेछ, त्यही भएर डिभाइड गऱ्यौँ। अब क्वेसन नम्बर 9 8मा 4 डिजिटको नम्बर बनाउनु पर्ने, चारवटा डिजिट छ, त यसलाई 4p4 त भयो नि, हामीलाई 4p4 भयो, अर्थात् अप्सनै लेख्नु पर्यो भने के गर्ने, एक एकछिन अर्को कलरको लिउँ त, 4p4 भएपछि के हुन्छ यहाँ 8 नम्बरको चारवटा भयो नि त्यो प्लेस, 1 2 3 चारवटा प्लेस भयो। त पहिलोमा कति अप्सन? चार डिजिटको नम्बरको लागि चारवटा प्लेस त क्रिएट गर्नु पर्यो। पहिलोमा कति अप्सन? 1, 2, 3, 4, चारवटा मध्ये कुनै आउँछ। अब के भनेको छ, एउटा लेखिसकेपछि यो डिजिट मानौँ चारवटा मध्ये मानौँ 2 लेखिसक्यो हामीले, त्यसो भए अर्को ठाउँमा त 2 लेख्न मिल्दैन, कन्डिसन अनुसार नो डिजिट रिपिटेड भनेको छ। त्यसो भए अब यो 100 प्लेसमा 3, 4, 5 जुनसुकै लेख्न सक्छौँ, 3 अप्सन। त्यसपछि 10th प्लेसमा दुईवटा कुनै लेख्न सक्छौँ, युनिट प्लेसमा 1 लेख्न सक्छौँ। भनेपछि कति भयो यो? 4 3 12 दुना 24 आन्सर, 4 फ्याक्टोरियल भयो अथवा 24 आन्सर भयो। बुझ्यो? यो भनेको 4 P4 पनि लेख्दा भयो, चारवटा अब्जेक्ट छ, रिक्वायर अब्जेक्ट पनि चारवटा, 4 P4 है। यहाँनिर अब भनेको भए यहाँ 2 3 4 2 3 पाँचवटा अब्जेक्ट भएको भए कति गर्थ्यौँ? 4 डिजिटको नम्बरको लागि चारवटा ठाउँ चाहिन्छ, P4 त चाहियो नै। तर यहाँ 2 3 4 नभएर 1 2 3 4 5 भएको भए 5 P4 हुन्थ्यो, 5 P4 हुन्थ्यो। जतिवटा डिजिट एभाइलेबल छ माथि म्युट गर, म्युट गर, म्युट गर, विपना म्युट गर।
गर्छु म लिएर आएर क्या।
ल अब यहाँनिर पाँचवटा लेटर भएको भए 5 P4 हुन्थ्यो, किनभने हामीले रिक्वायर त 4 डिजिट नम्बरको लागि त 4 प्लेस मात्र रिक्वायर छ र टोटल यहाँ हामीसँग कतिवटा एभाइलेबल छ त्यो माथि लेखिन्छ। पाँचवटा 1देखि 5सम्म भएको भए 5 P5 लेख्थ्यौँ, 1देखि 9सम्म भएको भए 9 P4 लेख्थ्यौँ, हो नि। त यो भयो 8को त सजिलो छ भयो। अब 9को हेरौँ, 9मा फेरि मल्टिपल चोइस, यो प्रिन्सिपल अफ काउन्टिङ मेथड नै प्रयोग गर्छौँ। क्वेसन नम्बर 9को हेरौँ त। नम्बर 9, क्वेसन नम्बर 9मा के दिएको छ? Number, how many numbers of 3 digit, how many numbers of 3 digit can be made by figure. हामीसँग दिएको छ डिजिट कति दिएको छ, फिगर दिएको छ, के नम्बरको फिगर, फिगर्स भनेको छ। फिगर्स के छ? 0 छ, 2 छ, 4 छ, 6 छ, 8 छ। कतिवटा फिगर छ? 1 2 3 4 5वटा छ, पाँचवटा छ। तर हामीले कति डिजिटको नम्बर बनाउनु छ? 3 डिफ्रेन्ट, सेम होइन है, डिफ्रेन्ट डिजिट नम्बर बनाउनु छ, सेम डिजिट होइन। भनेको 2 2 2 222 लेख्नु पाउँदैनौँ, 244 लेख्न पाउँदैन, डिजिट रिपिट हुनु हुँदैन, डिजिट डिफ्रेन्ट डिजिट हुनुपर्छ। कति डिजिटको नम्बर? 3 डिजिटको नम्बर बनाउनु छ है। त ल 3 डिजिटको नम्बर बनाउनलाई हामीले 3वटा ठाउँ 3। ल फर्स्ट यो भयो 100 प्लेस, यो 10th place, यो युनिट प्लेस। त यहाँ कुन कुन अप्सन हुन्छ, कुन कुन लेख्न पाउँछु, कुन कुन डिजिट लेख्न, कुन कुन फिगर लेख्न पाउँछु भन त। 3 डिजिटको बनाउनु छ। यो कति डिजिटको नम्बर भयो? 0 2 3। यो कति डिजिटको नम्बर हो? 0 2 8। कति डिजिटको नम्बर हो यो? कसले भन्न सक्छौ? 2 डिजिट कि 3 डिजिटको नम्बर हो यो? 0 2 8 28 हो नि। भनेको फर्स्टमा 0 लेखिदियो भने 2 डिजिट हुन्छ। अब 0 बिचमा आयो, 208 भयो। अब कति डिजिटको नम्बर हो यो? हजुर 3 हो। त 0 छेउमा हुनु हुँदैन। 3 डिजिट भनिसकेपछि त 0 त यहाँ अप्सनमै आएन। यहाँ कुन कुन अप्सनमा आयो, कति चोइस छ? प्रिन्सिपल अफ काउन्टिङ मेथडले के भनेको छ? अप्सनलाई मल्टिप्लाई गर्ने। त्यहाँ कति अप्सन भयो यो 100 प्लेसमा? 1 2 3 4वटा अप्सन, चारवटा मध्ये कुनै एउटा यहाँ लेख्न मिल्छ। मानौ कुनै लेखिसक्यौँ, कुन लेखिसक्यौँ? सपोज गरौँ हामीले 6 लेखिसक्यौँ। अब कति अप्सन छ यहाँ, कतिवटा अप्सन अब बाँकी रह्यो? 10th प्लेसमा कुन कुन? तिनवटा। 0 पनि त अब लेख्न मिल्छ, 0 लेख्दा नि 3 डिजिट नै हुन्छ। अब कति अप्सन भयो? 1 2 3 4वटा अप्सन। फेरि चारवटा मध्ये कुनै एउटा लेखिसक्यौँ। अब कति अप्सन?
तिनवटा।
3, बस 48वटा 3 डिजिट नम्बर। सिम्पल। बेसिक प्रिन्सिपलले धेरै काम गरेको छ, यहाँ फर्मुलाले काम गर्दैन। त्यही भएर मैले भनिरहेको छु नि, रेस्ट्रिक्टेड पर्मुटेसन क्यालकुलेसन गर्नुपर्दा अप्सन्स are multiply, यो धेरै महत्त्वपूर्ण छ। र मल्टिपल चोइस क्वेसन गर्नको लागि यो धेरै सजिलो र छिटो क्यालकुलेट गर्न टुल्स हो यो। त क्वेसन नम्बर 9 पनि कम्प्लिट गरिसक्यौँ। अब क्वेसन नम्बर 10 को हेरौँ त। क्वेसन नम्बर 10 ल हेरौँ त। 10मा के छ कन्डिसन, के छ हामीसँग? 1000देखि 10,000 बिचकै नम्बर हुनुपर्छ। कति डिजिट भयो? 1000देखि 10,000मा कति डिजिटको नम्बर बन्छ, कसले भन्छौ? 1000देखि 10,000को बिचमा कति डिजिटको नम्बर हुन्छ भन त? 2 डिजिट कि 3 डिजिट कि 4 डिजिट कि 5? 4 डिजिट।
किनभने 1001 लेख, 1002 लेख र 10,000 भन्दा जस्ट लेस नम्बर भन त, एक कम नम्बर कुन हो? 10,000 भन्दा एक कम नम्बर भन त कति हुन्छ? 9009, 4 डिजिटको भयो कि भएन? त यो यसले इन्डाइरेक्टमा झुक्याउन खोजेको हो, यसले सिधै यसरी लेखिदिँदा हुन्थ्यो नि, 4 डिजिट नम्बर भनेको भए भइहाल्थ्यो नि, होइन? 4 डिजिट नम्बर भनेको छ, झुक्याएको छ त कहिलेकाहीँ यसरी पनि झुक्याउँछ है। यसले के भनेको छ? 4 डिजिट नम्बर फाइन्ड गर, कतिवटाबाट डिजिट हामीसँग कतिवटा एभाइलेबल दिएको छ, कतिवटा क्वेसनमा दिएको छ? 7वटाबाट। त कति भयो यसको simple answer? 7P4, no digit is repeated भनेको छ त 7P4 एउटा आन्सर त भइसक्यो। 7P4, 7वटा मध्ये कुनै 4वटा एरेन्ज गर्ने, अर्थात् 4वटा भाग लाउने 4 ठाउँमा, 1 2 3 4, पहिलो 7 अप्सन भनेको 1 देखि 7सम्म कुनै लेख्न पाउँछौ, त्यसपछि 6 अप्सन, त्यसपछि 5 अप्सन, त्यसपछि 4 अप्सन, एउटा आन्सर त भयो, तिनटैको मल्टिप्लाई गरिदिने, 7P4 गर अथवा यो। अर्को पनि क्वेसन छ, सेकेन्ड पार्ट छ, how many of them even, इभनको यो चाहिँ सेकेन्ड पार्टकोमा रेस्ट्रिक्सन छ। ल 10 को सेकेन्ड पार्टको सल्युसन गरौँ। फर्स्ट पार्ट त तिमीहरू डाइरेक्ट गर्न सक्छौ। 10 नम्बरको सेकेन्ड पार्ट हेरौँ त, क्वेसन नम्बर 10, नम्बर 10, नम्बर 10 मा के भनेको छ? हामीसँग के के एभाइलेबल छ? 4 डिजिट नम्बर भन्ने भयो। बिट्विन नम्बर कुन हुनुपर्छ? बिट्विन 1000 एन्ड 10,000, अर्थात् कति डिजिटको नम्बर भयो? 1000 देखि 10,000, कति डिजिटको नम्बर हुने भयो यो? 4 डिजिटको number, 4 digits numbers, 4 digit number भयो। ओके, 4 डिजिट नम्बर भयो। ओके, अब त्यसपछि डिजिट कुन कुन छ? डिजिट 4 डिजिट नम्बर भयो। त्यसपछि हामीसँग डिजिट कति छ? डिजिट छ 1 2 3 4 5 6 7 डिजिट्स छ। अनि इभन नम्बर पनि बनाएको छ। 4 डिजिटको नम्बर बनाउने, तर कस्तो नम्बर? इभन नम्बर बनाउने, इभन नम्बर हुनु छ, यो कन्डिसन सेटिस्फाई गर्नु छ। त इभन नम्बरको लागि कति डिजिटको नम्बर बनाउनु छ हामीलाई? 4 डिजिट। त ठाउँ ल्याउँ, हेरौँ यहाँ 2 3 4, 4 डिजिट नम्बर। इभन नम्बरको लागि कसरी हामीले पहिचान गर्छौँ इभन नम्बर? इभन नम्बर हो या होइन भने कसरी थाहा पाउँछौँ? थाहा छ तिमीहरूलाई?
लास्ट डिजिट इभन हुनु पऱ्यो।
लास्ट डिजिट के हुनुपर्छ?
इभन हुनु।
लास्ट डिजिट
हो, इभन भनेकै लास्ट डिजिट अथवा युनिट प्लेस, युनिट प्लेसमा इभन नम्बर हुनुपर्छ। त युनिट प्लेस त यो हो। त यहाँ कति अप्सन? हामीले त जस्ट अप्सन मल्टिप्लाई गर्छौँ। यहाँ कुन कुन उपयुक्त भयो? उपयुक्त अप्सन भन त। यहाँ 1 उपयुक्त हुन्छ, त्यहाँ यहाँ 1 उपयुक्त हुन्छ? हुँदैन। 2 4 6, 3 अप्सन भयो। तिनवटा मध्ये कुनै एउटा लेखिदिन्छौँ, कुनै लेखिदिन्छु। सपोज गरौँ मैले एउटा 4 लेखिदिएँ। अब त जुन जुसुकै जहाँ भए पनि भयो, यहाँनिर एउटा इभेन नम्बर आइसकेपछि भइगयो, यो पुरै इभेन नम्बर नै हुन्छ। अब कति अप्सन भन त यहाँ? जुनसुकै लेख्दा नि भयो, 1 2 3 4 5 6, 6 अप्सन, छवटा मध्ये कुनै लेखिसक्यौँ। अब कति अप्सन? 1 2 3 4 5वटा अप्सन, त्यसपछि 4 अप्सन भयो त 360 आन्सर भयो। बुझ्यो लजिक? इभेन नम्बर नभनेको भए कति हुन्थ्यो आन्सर? इभेन नम्बर नभनेको भए हाम्रो चारवटामा 7 6 6 7वटा छ नि, 7 7 6 5 4 मल्टिप्लाई गरिदिने भयो। 7P4 लेख्दा पनि हुन्छ, रिस्ट्रिक्सन नभयो केसमा। हजुर भन त,
यो लास्टमा यो थ्री कसरी आएको छ, एकचोटि भन्नु।
हामीले कुन नम्बर बनाउनु छ?
Even number,
even बनाउनु
even number कसरी पहिचान गर्छु, कसरी थाहा पाउँछु यो इभेन नम्बर हो?
unit place even भएपछि।
युनिट प्लेस इभेन भनेपछि यो युनिट प्लेस हो।
हजुर।
यहाँ 1 लेख्न पाउँछौँ? अप्सन काउन्ट गरेर त यहाँ 1 लेख्न मिल्छ,
मिल्दैन।
हुँदैन,
2 लेख्न मिल्छ?
मिल्छ।
मिल्छ।
मिल्छ। भनेपछि एउटा अप्सन भयो, एउटा भयो यो, यहाँ यो मिल्छ। 3 लेख्न मिल्छ? मिल्दैन। 4 लेख्न मिल्छ? यस मिल्छ। 5 मिल्दैन, 6 मिल्छ। कतिवटा मिल्यो यहाँ लेख्न? कतिवटा अप्सन यहाँ लेख्ने गर्छौ नि, अप्सन कति अप्सन भयो यहाँ? त 3 अप्सन, त्यही भएर 3 लेख्यौँ।
3,
हो, त्यो यो 3 होइन कि अप्सन 3। जहिले नि काउन्टिङ मेथडमा हेर, यो फिगर यहाँ लेख्दैनौँ, फिगरको अप्सन लेख्छौँ। यो हो option, number of option. Figure लेख्दैनौँ त्यहाँ, त्यो फिगरको अप्सन चाहिँ लेख्छौँ। हेर्नुहोस् है, यो याद राख्ने सधैँ, यो जहिले नि मल्टिप्लाई गर्दा अप्सन हो। बुझ्यो अब? ल, यो क्वेसन नम्बर 10 भयो। अब योभन्दा अलिकति थोरै डिफिकल्ट क्वेसन आइरहेछ 11मा, त्योभन्दा नि 12मा। ल हेरौँ, 10 भयो। त्यसपछि क्वेसन नम्बर 11 हेरौँ। नम्बर 11, ल हेरौँ त क्वेसन नम्बर 11मा how many number greater than 12,000 भनेको 12,000 भन्दा ग्रेटर नम्बर, 12,000 भन्दा ग्रेटर नम्बर बनाउनको लागि कम्तीमा कति डिजिटको नम्बर हुनुपर्छ? कम्तीमा कति डिजिटको हुनुपर्छ भन त? 2 डिजिट, 3 डिजिट, 5 डिजिट, कम्तीमा 5 डिजिट।
5
5 डिजिटको नम्बर र त्योभन्दा बढी डिजिट छ भने 12,000 भन्दा बढी हामीले बनाउन सक्छौँ। त कम्तीमा 5 डिजिट बनाउनै पर्यो। र हामीसँग डिजिट कतिवटा एभाइलेबल छ, फिगर कतिवटा एभाइलेबल छ, कति डिजिटको कति फिगर एभाइलेबल छ हामीसँग? कति डिजिट?
5।
5वटा फिगर एभाइलेबल छ, हो कि नै? 5वटा एभाइलेबल छ। यसको मिनिङ के भयो? 5 डिजिटको कम्तीमा चाहियो नै र 5 डिजिट एभाइलेबल नै छ भनेको 5 डिजिटभन्दा बढी नम्बर बनाउनै सक्दैनौँ, हामीसँग डिजिट नै एभाइलेबल छ। रिपिट नगरेको अवस्थामा रिपिट गर्नु छैन। त यसको ओभरअलमा के बुझ्यौँ? 12,000 भन्दा ठुलो बनाउनु छ। म यहाँनिर लेखेर भन्छु है। क्वेसन नम्बर कति नम्बरको अहिले सल्भ गर्न गइरहेको छौँ हामीले? Question number 11। Question number 11मा के भनेको छ? Greater than 12,000 भनेको छ र डिजिट एभाइलेबल छ। डिजिट्स हामीसँग एभाइलेबल छ 1 2 3 4 5। यो दुइटैबाट के थाहा पायौँ? 12 भन्दा ग्रेटर नम्बर बनाउन 5 डिजिट नम्बर्स र हामीसँग 1 2 3 4 5 पाँचवटा मात्र डिजिट एभाइलेबल छ। त्यो भएर 5 डिजिटभन्दा बढी बनाउन पनि सक्दैनौँ र कम्तीमा 5 डिजिटको बनाउनै पर्ने हुन्छ 12,000 भन्दा ठुलोको लागि। अर्थात् फाइनली हामीले के थाहा पायौँ कि हामीले 5 डिजिटको नम्बर बनाउनु छ, त 5 डिजिटको नम्बर बनाउनु छ, तर त्यो नम्बर 12,000 भन्दा ठुलो हुनैपर्छ। 1 2 3 4 5, 12,000 भन्दा ठुलो हुनको लागि ल यहाँ कति अप्सन? जुनसुकै लेख्दा पनि भयो, यहाँ डिफ्रेन्ट डिजिट जुनसुकै लेख्दा पनि भयो है त। कति अप्सन भयो? 1 2 3 4 5, 5 अप्सन। मैले मानौ एकै लेखिदिएँ, ल यहाँ एक लेखेँ, त्यसपछि जुनसुकै लेख्दा पनि एक लेखिसकेपछि जुनसुकै लेख्दा पनि 12,000 भन्दा बढी हुन्छ, त 12 लेख्दा पनि भयो। त 4 अप्सन, 3 अप्सन, 2 अप्सन र इन्टु 1 अप्सन, 5 फ्याक्टोरियल भयो। 5 फ्याक्टोरियल भनेको 120 भयो, सिम्पल। मेन कुरो यो थाहा पायौँ, 12,000 भन्दा बढी बनाउनु छ भनेपछि 5 डिजिटभन्दा कम बनाउन सक्दैनौँ। हामीसँग 5वटा डिजिट एभाइलेबल छ, 5 डिजिटभन्दा बढी पनि बनाउन सक्दैनौँ। यो दुइटैबाट के कन्सिक्वेन्सेस भयो? 5 डिजिटको नम्बर बनाउनु छ, त 5 डिजिटको नम्बर 5 P 5 120। त सबैजनालाई बुझ्यो? क्वेसन नम्बर 11 को आन्सर सबैजनाले बुझ्यो है? ल अब 11 पछि क्वेसन नम्बर 12।
सर, त्यो सेकेन्डमा 1 राख्न पाइन्न होइन र?
यहाँ
अँ।
अब कुनै लेखेछ, कुनै त लेखेको होला नि। मैले यो 5वटा मध्ये कुनै लेख एउटा, यहाँ 5 अप्सन छ, त्यही भएर 1 नलेख्न 1 लेख्न मानौ यो 5वटा मध्ये तिमीले फर्स्टमा मानौ 1 लेखिसक्यो मानौ है, 1 लेख्नुपर्छ भन्ने छैन, यो 5वटा मध्ये कुनै लेख्न सक्छौ। मानौ 1 लेखिसक्यो भने अब यहाँ 4 किन भयो त? अब यो जुन यहाँ लेखिसकेका छौ त्यो त रिपिट हुन पाएन, त कति अप्सन छ? 1 2 3 4वटा अप्सन भयो। अब यो 4वटा मध्ये कुनै लेखिसक्यौँ, अब कति यसको लागि कुन अप्सन छ? यो दुईटा लेख भइसक्यो, अब 3 अप्सन छ, त 3 अप्सन। त्यसपछि 3 अप्सनमा मानौ यो लेखिसक्यौँ, त्यसपछि यो यहाँ 10th प्लेसमा कतिवटा अप्सन भयो? 2वटा अप्सन, त 2 अप्सन। त्यो सेकेन्ड प्लेसमा पनि 10th प्लेसमा पनि एउटा लेखिसक्यौँ, अब कति अप्सन छ? त्यसपछि एउटा अप्सन त 1।
अप्सन मल्टिप्लाई हुन्छ, फेरि याद राख्नु। यहाँ हामीले फिगर यहाँ लेख्दैनौँ, डिजिट लेख्दैनौँ, यहाँ अप्सन लेख्छौँ र अप्सनको मल्टिप्लाई गर्छौँ।
अनि वान बाहेक अरू टू लेख्यो भने त सेकेन्ड प्लेसको लागि त तिनवटा अप्सन भन्दा बस्दैन नि त।
ल हेर, ल तिम्रो भनेको कुरा, ल मैले यहाँ हामीसँग कतिवटा अप्सन छ? 1 2 3 4 5। ल यहाँ के लेख, कुन कुन कति अप्सन त 5 छ र 5मा कुन लेखिसक्यो? यहाँ 5 मध्ये कुनै लेख्न सक्छौँ, कुन लेख्ने? लेख्यौँ मानौँ।
फाइभ।
ल यो फिगरमै लेखिरहेको छु। ल फर्स्टमा कुन लेखिसक्यौ?
फाइभ।
5 लेख्यौ, तर अप्सन हो यो है, यो अप्सन हो, फेरि यो 5 होइन, यो 5 यो आएको होइन, यो अप्सन हो। 1 2 3 4 5 मध्ये कुनै एउटा अप्सन, तर तिमीले 5 लेखिसक्यौ, यो 5 डिजिट लेखिसक्यौ। अब यहाँ सेकेन्डमा अब कति अप्सन बाँकी रह्यो भन त? कतिवटा अप्सन बाँकी रह्यो?
फोर।
चारवटा अप्सन। र यो चारवटा मध्ये कुन लेखिसक्यो भन त? चारवटा फिगर भन त, यहाँ फिगर लेख्ने कुन लेखिसक्यौ? कुनै पनि लेख्न पाउँछौ, 5 1 लेख्न पाउँछौ, 5 2, 5 3, 4 कुनै पनि लेख्न पाउँछौ। कुन लेखेको भन त? कुनै आइसक्यो? हजुर,
भयो भयो सर, केही छैन।
अप्सन, यो अप्सन हो है, यो विद्यार्थी यहीँ कन्फ्युज भइदिन्छ। तिमीले यो 5 यहाँ लेखेको होइन, अप्सन हो यो, सधैँ याद राख्ने, यो अप्सन पोसिबल चोइस हो, यो चोइस, नम्बर अफ चोइस, यो 5 होइन, यो सधैँ याद राख्ने। यो 1 2 3
रिपिट गर्नु मिल्ने त भए चाहिँ रिपिट गर्नु मिल्दा सबै फाइभ।
रिपिट गर्न रिपिट हो, सबै 5 हुन्छ। यहाँनिर रिपिटिसन अलाउड भएको भए, यहाँ यो लाइन नलेखेको भए, no digit is repeated any number of times नभएको भए कति हुन्थ्यो अप्सन? 5 5 5 5 5। यस्तो क्वेसन पनि आउँदैछ, बुझेनौ? यस्तो क्वेसन पनि आउँदैछ। यो 1 2 3 4 गर अथवा एबिसिडी गर। ल जस्तै एबिसिडिई कुरा उही हुन्छ। यो यसलाई यसले फिगरको रूपमा लिन्छ। 1 2 जस्तै एबिसिडिईबाट वर्ड बनाउनु छ, कति डिफ्रेन्ट वर्ड बन्छ? 1 2 3 तर लेटर रिपिट हुनु भएन भनेको भए 1 2 3 4 5 अप्सन, त्यसपछि 4 अप्सन, यही आन्सर हुन्छ। यसलाई फिगरको रूपमा यसले लिन्छ, यो अप्सन हो। यो 5 यहाँ आएको होइन, सधैँ यो बुझ्नु, नभए यही विद्यार्थी सबै सबै सल्युसन गर्दै जान्छ, पछि यही कन्फ्युजन, सर यो 5 आएपछि कति कसरी लेखियो त भन्ने हुन्छ, त्यस्तो होइन। 11को भयो। अब क्वेसन नम्बर 12 टफ क्वेसन छ। 12 कस्तो छ? टफ क्वेसन छ। ल क्वेसन नम्बर 12 हेरौँ। क्वेसन नम्बर 12 को अब हामीले सल्भ गरिरहेछौँ। यो आजको लास्ट क्वेसन 12 गर्छु है। त्यसपछि 12 को क्वेसन हेरौँ त। क्वेसन नम्बर 12मा के दिएको छ हामीसँग? नम्बर ग्रेटर देन 23,500 दिएको छ है। विथ the digit दिएको छ, डिजिट दिएको छ। No digit is repeated any number of times, no digit is repeated भनेको छ। क्वेसन नम्बर यो 12 सल्युसन। ल 12 नम्बरमा number greater than 23,000, greater than 23,500।
Sir, board देखिरहेको छैन।
अब देखिरहेछ?
Yes sir.
ल ग्रेटर देन 23,500 नम्बर गर्नु छ। डिजिट कति छ? डिजिट कति डिजिटको नम्बर छ? डिजिट छ हामीसँग 1 2 3 4 5 डिजिट छ। तर कन्डिसन फेरि तोकिसकेको छु, no digit is repeated any number भनेपछि कुनै पनि डिजिटमा नम्बर डिजिट रिपिट हुनु हुँदैन है। डिजिट रिपिट गर्न पाउँदैनौँ र डिजिट गर्न नपाएपछि अप्सन रिपिट हुँदैन है, घट्दै जान्छ अप्सन। यो दुइटैबाट मलाई मेरो क्वेसन छ कति डिजिटको नम्बर बनाउनु छ भन्ने क्वेसन छ, कति डिजिटको नम्बर बनाउने क्वेसन छ, तिमी डिसाइड गरेर भन त। 23,500 भन्दा कम पनि हुनु हुँदैन र हामीसँग डिजिट 5वटा मात्र छ भनेपछि हामीले 5 डिजिट नम्बर क्लियरली क्वेसनमा भनेको त छैन। यसबाट थाहा पायौँ कि हामीले 5, यसबाट थाहा पायौँ कि 5 डिजिट्स नम्बर बनाउनु छ भन्ने कुरो क्लियरली थाहा पायौँ, तोकिएको छैन है। अब 5 डिजिट नम्बर बनाउन गाह्रो छ यो है।
किनभने केही 5 डिजिट नम्बर मैले लेखिरहेको छु यहाँ, जुनसुकै 5 डिजिट नम्बर 23,500 भन्दा ग्रेटर हुँदैन। जस्तै म एउटा उदाहरण दिन्छु, 12,345 योभन्दा ठुलो भयो कि सानो? 23,500 भन्दा सानो छ कि ठुलो भ्यालु छ? यो ग्रेटर छ कि स्मलर? सानो। त यो काउन्टमा ल्याउनु छैन, 23,500 भन्दा बढी हुनु छ। तर 12,000 यो डिजिटबाट त 12,345 पनि बन्छ, 12,354 पनि बन्छ। यस्तो नम्बर काउन्ट गर्नु छैन। कस्तो नम्बर काउन्ट गर्नु छ? 23,500 भन्दा ठुलो हुने नम्बर काउन्ट गर्नु छ र 5 डिजिटकै नम्बर काउन्ट गर्नु छ, यही डिजिटबाट बनेकै नम्बर काउन्ट गर्नु छ। समस्या बुझ्यौ? प्रब्लम पहिला बुझ है, समाधान त सल्भ, प्रब्लम राम्ररी आइडेन्टिफाई गरेपछि समाधान त्यही छ। पहिला प्रब्लम बुझौँ, क्वेसन के हो, समस्या हामीलाई के भइरहेछ, समस्या बुझ्यौ? एउटा कुरा भन त, अब त्यसको समाधानको क्वेसन म एउटा गर्छु। यो कुन प्लेस हो? अब लजिक है, यो यहाँनिर लजिक बुद्धि नलाए नि बन्दैन। यो कुन प्लेस हो? यसलाई कुन प्लेस भन्छौँ? यो युनिट प्लेस, यो टेन्थ प्लेस, यो 100 प्लेस, यो 1000 प्लेस र यो कुन प्लेस हो? 10,000 प्लेस। त 10,000 प्लेस जुन 2 अहिले लेखेको छ, त्यो 2 को ठाउँमा 1 भइदिएको भए 23,500 भन्दा ठुलो हुन्छ कि कम? 23,500 भन्दा ठुलो बनाउनु छ। यदि मैले यो 2 को ठाउँमा नि 23,500 को ठाउँ मैले 2 को ठाउँमा 1 लेखिदिएँ भने ग्रेटर भएको स्मलर?
स्मलर।
स्मलर त चाहिँदैन। भनेपछि यहाँनिर 1 लेख्न कुन प्लेस हो यो? यो कुन प्लेस हो? प्लेस भ्यालु भन त्यसको।
10,000।
10,000 प्लेसमा 1 परेन। अब हेर्नु है, ग्रेटर देन बनाउनु छ भने मैले अब 10,000 प्लेसको कुरा लेखिरहेको छु। त in 10,000 place case first, case फर्स्टमा in 10,000 place, in 10,000 प्लेसको कुरा गरिरहेको छौँ। अहिले 10,000 प्लेसको कुरा गरिरहेको छौँ। त 10,000 प्लेसमा 1 लेख्दा सानो भइदिन्छ, त यो 1 लेख्न मिल्छ त 10,000 प्लेसमा? मिल्दैन, किनभने 23,000 भन्दा ठुलो गर्नु छ। अब मैले 10,000 प्लेसमा 2 त छँदैछ, एकछिनको लागि 2 छँदैछ। 10,000को प्लेसमा मैले यहाँनिर 3 लेखिदिएँ, ठुलो भयो कि सानो योभन्दा?
ठुलो भयो।
ल त 3 लेख्न पायो। 10,000को प्लेसको ठाउँ मैले 4 लेखिदिएँ, यो 4 ठुलो भयो?
भयो सर।
अझै यो 23,000 ठुलो भयो, 4 पनि लेख्न पायो। 10,000 प्लेसको ठाउँमा मैले 5 लेखिदिएँ, ठुलो भयो कि सानो? 23,500 भन्दा ठुलो भयो। भनेपछि केस वानमा मैले लेखिदिएँ 3 4 5 यदि 10,000 प्लेसमा छ भने स्वत ठुलो हुन्छ। कन्फ्युजन क्लियर भयो?
भयो।
तर 1 हुँदा नि
सानो हुन्छ।
1 हुँदा सानो हुन्छ त 1 त लेख्न पाउँदै पाएनौँ। अब के को बारेमा डिसिजन गर्न बाँकी छ? 2 को बारेमा त भनेकै छैन, 3 4 5 को बारेमा त भनिसक्यौँ। 2 को बारेमा के त? 2 को बारेमा के? यदि 10,000 प्लेसमा यहाँनिर मानौ 2000 मैले लेखेँ, 20,000 लेखेँ ल, 10,000को प्लेसमा 2 छ भने यहाँ 3 भएको भए, 3 भएको भए स्वत ठुलो भयो, त्यही भएर 3 लेख्यौँ। यहाँ 10,000को प्लेसमा 4 भएको भए स्वत ठुलो भयो, त्यतिकै ठुलो भयो यो 23,000 भन्दा। यहाँ 5 लेखेको पनि ठुलो भयो, त्यही भएर 10,000 प्लेसमा 3 4 5 हुँदा त जुनसुकै नम्बर बने पनि 23,500 भन्दा ठुलो छ, नो डाउट, यसमा त शङ्कै छैन। तर 10,000को प्लेसमा 1 राख्दा
सानो भयो।
अब बाँकी जस्तै 999 लेखे पनि सानो हुन्छ, 1 पछि तिमी 0 नभएर 1 पछि तिमी 999 लेख तै पनि सानै हुन्छ। त यो त 1 त राख्नै मिलेन, यो त राख्नै मिलेन 10,000 प्लेसमा, किनभने सानो भइदिन्छ, हामीले त ग्रेटर चाहियो। अब 10,000 प्लेसको ठाउँमा 2 राख्दा के भयो? 10,000 प्लेसको सानो भयो। तर मैले 10,000को प्लेसमा 2 राखेँ र यहाँनिर मैले 5 राख्ने, अब भन त
ग्रेटर भयो।
हो। अर्थात् 10,000 प्लेसमा 2 राख्दा केही नम्बर 23,500 भन्दा ठुलो भइदिन्छ, केही नम्बर 2500 भन्दा सानो पनि भइदिन्छ। यहाँ पो समस्या भयो त। यो त क्लियर भइसक्यो, जुनसुकै नम्बर 23,500 भन्दा क्लियर छ। 10,000 प्लेसमा 2 राख्दाको समस्या आयो, के भयो? केस सेकेन्ड, यहाँ फर्स्ट केसमा त समस्या रहेन। केस सेकेन्डमा if 2 in 10,000 place, ल 10,000 place, 2 in 10,000 place. ल अब ल हेरौँ, if 2 in 10,000 place, ल दुई चाहिँ 10,000 प्लेसमा भए के भइदिन्छ? हामीले दुईटा केस यहाँ पनि एराइज हुन्छ फेरि, हैन? यो हामीले 23,000 यहाँ समस्या भयो है, 23,500 यहाँ लजिक बुझौ है, लजिक तिमीले बुझिसक्यो भने यहाँनिर गाह्रो हुँदैन। 23,500 भन्दा ठुलो बनाउनु छ, 2 चाहिँ कुन प्लेसमा छ? 10,000 प्लेसमा, 1 2 3 4वटा। ल त अब एउटा कुरा भन त, 10,000 भन्दा 2 हुँदा तिम्रो 10,000 प्लेसको 2 हुँदा यहाँ मैले ones tens hundred thousand प्लेसमा अब कुन कुन उपयुक्त हुन्छ? म्युट गर है, ध्यान दिएर, त्यहाँ म्युट गर त, म्युट गरेर सबैजनाले ध्यान दिएर सुन। त 10,000 प्लेसमा 2 हुँदा केही नम्बर 23,000 भन्दा बढी हुन्छ, केही नम्बर सानो भइदिन्छ। अब मलाई भन, हामीसँग डिजिट कुन कुन छ? डिजिट 1 2 3 4 5।
2 3
र कुन कन्डिसनको हामीले एनालाइसिस गर्न गइरहेछौँ? यदि 2 at 10,000 place भनेपछि 10,000 प्लेसमा 2 आइसकेको छ यहाँ। त्यसो भए यहाँ 2 1 लेखिदियो भने सानो भयो कि ठुलो? यो कुन प्लेस, यो कुन प्लेस हो? 1 2 3 4, यो ones tens hundred thousand place.
1000।
Thousand प्लेसमा 1 लेख्न मिल्छ? तब हेरौँ ए नम्बर, केस ए को ए नम्बरमा इन थाउजन्ड प्लेस अब लेखौँ। थाउजन्ड प्लेसको कुरा गर्नुपर्ने भयो त 1 लेख्न मिलेन थाउजन्ड प्लेसमा। यहाँ मैले थाउजन्ड प्लेसमा मैले 3 को 3 यहाँ छँदैछ, त्यही भएर 3 को पछि म डिस्कस गर्छु, जस्तै अघि 2 को पछि डिस्कस गर्छु। 4 लेख्दा के हुन्छ? ठुलो हुन्छ 23,500 हो, त 4 लेख्न पाइयो।
सर।
मैले 2000 थाउजन्ड प्लेसमा 5 लेख्यो भने ठुलो हुन्छ?
हुन्छ सर।
5 हुन्छ। भनेपछि 4 र 5 यदि 2 चाहिँ 2 10,000 प्लेसमा र 4 र 5 1000, 4 अथवा 5 थाउजन्ड प्लेसमा हुँदा अर 5 थाउजन्ड प्लेसमा हुँदा स्वतः ठुलो हुन्छ। एउटा यो क्यालकुलेसन गर्ने, 4 2 चाहिँ 10,000 प्लेसमा र 4 र 5 थाउजन्ड प्लेसमा हुँदा ग्रेटर नम्बर क्यालकुलेसन गर्ने। अर्को बीमा अब मैले यो यसबाट त बन्दै बन्दैन, यो थाउजन्ड प्लेसमा गएपछि बन्दैन, क्रस मैले गरिदिएँ। तर 3 को कुरा गरौँ त, यहाँ 3 हुँदा, यहाँ 3 हुँदा, यहाँ 3 हुँदा यो यहाँ 3 लेखिदियो भने अब 1 यहाँ लेख्दा मिल्छ? सानो भयो कि ठुलो? अब
सानो भयो सर।
सानो भयो त यहाँनिर 5 हुनैपर्छ, त्यही भएर 3 यहाँ 3 हुँदा पनि छुट्टै नम्बर बन्छ। त्यही भएर अब लेखिदिन्छु, दुईवटा केस भयो, 3 इन थाउजन्ड प्लेस। यही चारवटा केस भयो, 1बाट त हुँदै हुन्न, यसबाट बन्छ अथवा यसबाट स्योर बन्छ। ल केस भयो यति। कतिवटा केस भयो? 1 2 3वटा केस। अब काउन्ट गरौँ। अब 10,000 प्लेसमा यो फर्स्ट प्लेसमै 3 4 5 भयो त योभन्दा ठुलो हुन्छ। त ल हेरौँ कतिवटा, कति डिजिटको बनाउनु छ? 5 डिजिटको। 1 2 3 4 5। यहाँ कति अप्सन? 10,000 प्लेसमा कति भनिसकेका छौँ? Ones tens hundred thousand. 10,000 प्लेसमा कुन कुन अप्सन छ? अप्सन लेख्ने तिनवटा, कुन कुन?
तिनवटा।
3 4 5 भने तिनवटा अप्सन।
3 4।
यो तिनवटा हामीसँग कतिवटा डिजिट छ? 1 2 3 4 5 डिजिट छ, जसमध्ये यहाँ तिनवटा मात्र अप्सन भयो केस 1मा, तिनवटा मध्ये कुनै लेखिसक्यौँ। अब यहाँ कतिवटा अप्सन भयो? जुनसुकै लेख्दा पनि भयो। अब कति अप्सन बाँकी रह्यो? अप्सन भन, चोइस। 1 2 3 4, चारवटा मध्ये कुनै लेख्दा पनि हुन्छ नि।
हजुर।
त 4, त्यसपछि 3, त्यसपछि 2, त्यसपछि 1, टोटल कतिवटा भयो? 3 4 5 यदि 10,000 प्लेसमा छ भने टोटल कतिवटा नम्बर बन्छ? 5 डिजिटको नम्बर कतिवटा बन्छ? 4 3 12, 72वटा नम्बर बन्छ, 72वटा नम्बर यस्तो। यो तर फर्स्टमा के हुनुपर्छ? 3 हुनुपर्छ, फर्स्टमा 4 हुनुपर्छ, त 10,000 फर्स्टमा 5।
भयो, 72वटा नम्बर भयो। अब हामी कस्तो नम्बर बनाउन गइरहेको छौँ? हामीसँग 1 2 3 4 5 छ। फर्स्टमा 10,000मा 2 फिक्स भयो, 1 2 3 4 5मा यहाँ 2 फिक्स, एउटा अप्सन फिक्स, एक अप्सन, यहाँनिर 2 मात्र, 2 फिक्स एउटा अप्सन। जस्तै यहाँ 3वटा अप्सन थियो, 3 लेख्यौँ, यहाँ एउटै अप्सन छ, इन्टु। अनि थाउजन्ड प्लेसमा कुन कुन अप्सन छ? 4 र 5 मध्ये एउटा, भनेको दुई अप्सन, 4 र 5 मध्ये कुनै लेखिदिउँ, मानौ 4 यो 5 लेख्यौँ। अब यो दुईटा लेखिसकेपछि अब जुनसुकै लेख्दा नि भयो, 1 लेख्दा पनि ठुलो भइदिन्छ। यदि मैले फर्स्टमा 2 लेखिदिएँ, त्यसपछि 5 लेखिदिएँ, 25,000को लाइन 2 5 लेखेपछि जुनसुकै लेख्दा पनि भयो, 1 2 3 अप्सन, त्यसपछि 2, त्यसपछि 1। कतिवटा नम्बर भयो? 2 3 6 दुना 12वटा नम्बर यस्तो भयो। यो 12वटा नम्बर कस्तो भयो? जसमा 100 10,000 प्लेसमा 2 भएको नम्बर। जस्तै उदाहरणको लागि यो कस्तो 12वटा नम्बर यस्तो, सुरुमा 2 2 4 2 4 1 3 2 1 3 5 24,315 यस्तो नम्बर, 24,000को लाइनको नम्बर र 25,000, 25,143, 25,134 यस्तो नम्बर। यो टोटल नम्बर कतिवटा हुन्छ? 12वटा, जसमा हर 10,000 प्लेसमा 2 र थाउजन्ड प्लेसमा 4 भएको, 4 र 5 भएको, यस्तो नम्बर काउन्ट गर्दा टोटल कतिवटा हुन्छ? 1 2 3 4 यसरी काउन्ट गर्दा 12वटा नम्बर यस्तो हामीले लिस्ट गर्न सक्छौँ। त्यही 12 हो यो, जसको हरेक 10,000 प्लेसमा 2 फिक्स, एउटै अप्सन फिक्स, र यहाँ थाउजन्ड प्लेसमा दुईवटा अप्सन, 4 कि 5, दुई अप्सन, बाँकी जुनसुकै भए पनि भयो। अब फेरि 5, 1 2 3 4 5, यो कन्डिसन के भनेको छ? हामीसँग 1 2 3 4 5वटा छ, जसमध्ये 2 एट 10,000 प्लेस, 2 गइसक्यो, एक अप्सन 10,000 प्लेसमा, 3 इन थाउजन्ड प्लेस भनेपछि 3मा पनि एउटै अप्सन, 3 चाहिँ यहाँ एउटै अप्सन, 2 र 3 लेखिसक्यौँ, 2 र 3 लेखिसक्यौँ, एक एक अप्सन हो, यहाँ त अप्सन मल्टिप्लाई गर्छौँ। अब 2 3 लेखिसकेपछि यहाँ कुन लेख्न मिल्छ भन त? 23,000 भयो, यहाँ यो प्लेसमा कुन लेख्दा योभन्दा ठुलो हुन्छ? 1 लेख्दा मिल्छ? 1 लेख्न मिल्छ यहाँ? 23,100को लाइनमा छ, तर यहाँ 500 छ, यहाँ 1 लेख्न मिलेन। 4 लेख्न मिल्छ? 4 लेख्न पनि मिलेन, किनभने 23,400 भइदिन्छ। यहाँ कुन लेख्न मिल्छ? एउटै अप्सन छ, 5, 5 लेखिसक्यो, 5 यहाँ आइसक्यो, यहाँ 5 आइसक्यो। अब 5 आउँदा जुनसुकै त्यसपछि तिमी यहाँ 1 4 लेख्दा पनि भयो, 4 1 लेखे पनि भयो, 23,514 अथवा 23,541 हुँदा योभन्दा ठुलो भइदिन्छ। त दुई अप्सन, एक अप्सन भने 2 भनेपछि
एकचोटि यो फेरि एक्सप्लेन गरिदिनु न सुरु। Yes sir.
यो बीको, बीमा हामीसँग डिजिट कति छ? 1 2 3 4 5 छ, जसमा कन्डिसन के छ? एक पहिलो फर्स्ट पोजिसनमा के भनेमा 10,000 प्लेसमा कति छ? 2 मात्र लेख्ने, 2 भनेको हाम्रो एउटै अप्सन छ, 2, एक अप्सन लेख्यौँ, यहाँ 2 आइसक्यो, एक अप्सन। अब हामीले काउन्टिङ मेथडमा त अप्सन पो लेख्छौँ, त अप्सन 1 भयो, फिगर 2 भयो। त्यसपछि के भनेको छ यसले बीले? 3 इन थाउजन्ड प्लेस भनेपछि 3,000 प्लेसमा भनेपछि थाउजन्ड प्लेस यो भयो, 10,000 यसरी गरौँ न, थाउजन्ड प्लेस यो भयो, 1 10 100, थाउजन्ड प्लेसमा 3, एउटै अप्सन, त यहाँ अप्सन एक अप्सन। अब यहाँ 23,000, यदि यहाँ 1 लेख्यो भने यहाँ 1 लेख्न मिल्छ, यहाँ 1 लेख्यो भने कति भइदिन्छ? 23,100 भइदिन्छ, जुन 23,500 भन्दा सानो भयो, मिलेन, त्यही भएर एक मिले, एक लेख्न पाएनौँ यहाँ अप्सन, यहाँ एक अप्सनमा परेन। यहाँ यदि 4 लेख्यो भने 23,400 हुन्छ, जुन 500 भन्दा कम भयो, यो 4 पनि अप्सनमा परेन। यहाँ 500 लेख्यो भने 23,500 भयो, 5 मात्र एउटा अप्सन भयो, त्यही भएर एक अप्सन 5 लेख्न पाइहाल्यो, यो 5 अप्सन लेख्यो यहाँ 5। त्यसपछि अब फेरि अप्सन हेरौँ, यो टेन्थ प्लेसमा, टेन्थ प्लेसमा 23,514 भए पनि ठिक, यो ठाउँमा अब यो ठाउँमा 14 भए पनि ठिक, यो ठाउँमा 41 भए पनि ठिक। त त्यही भएर अब दुइटै मध्ये कुनै अप्सन लेख्दा पनि भयो, एउटा 2 अप्सन, 1 र 4 अथवा त्यसपछि 1। त टोटल कति भयो? Total number of such number कति भयो? टोटल भयो हाम्रो 72 प्लस 12 प्लस 2, टोटल कति भयो? 72 र 14 कति भयो? कति?
86।
86वटा नम्बर। 72 12 र 2 86वटा नम्बर। 86 हुन्छ हो, 2 2 4 2 6, 86वटा नम्बर भयो। यो हाम्रो आन्सर भयो, बुझ्यौ त? यसरी हामीले आन्सर गर्न सक्छौँ। ल, आज हामी क्लास यहीँ इन्ड गर्छौँ, नेक्स्ट क्लासमा यहीँबाट फेरि कन्टिन्यू गर्छौँ। हस् त, bye bye.
Thank you sir.